नमस्कार दर्शकवृन्दहरू, स्वागत छ हजुरहरूलाई नेपाली हरर पोडकास्टको अर्को नयाँ एपिसोडमा। सदा चाहिँ आज पनि हामी तपाईँहरूमा आज एउटा निकै नै डरलाग्दो, अलौकिक र रहस्यमयी घटनाको साथमा उपस्थित भइसकेका छौँ र मेरो साथमा हुनुहुन्छ मेरो अति नै प्रिय मित्र story teller and writer Vishal KC. आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्कार।
नमस्कार विशाल सर, के छ हजुरको खबर?
एकदमै ठिक छ, के छ तपाईँको सुनाउनुहोस्।
मेरो पनि एकदमै ठिक छ भन्नु पऱ्यो होइन।
हजुर,
अनि आजकल चाहिँ तपाईँसँग धेरै कथाहरू आइरहेछन् भन्ने सुन्नमा आएको छ हाम्रो।
एकदम एकदम दर्शकहरूले धेरै माया गरेर कथाहरू चाहिँ पठाइराख्नु भएको छ र दर्शकहरूको माया चाहिँ विजय सरलाई अझ धेरै आएको भएर हाम्रो कथाहरू चाहिँ विजय सरले नै भनिराख्नु भएको छ। उहाँको एउटा त्यो जुन स्टोरी टेलिङ छ त्यसले चाहिँ अलिकति हाम्रो दर्शकहरूलाई मनमोहक बनाइरहेको छ होइन।
हजुर,
अनि दर्शकहरूको डिमान्डै छ है, विजय सरले भनिदिनु पऱ्यो, विजय सरले भनिदिनु पऱ्यो भन्नुहुन्छ। स्टोरी आउँदाखेरि पनि यो चाहिँ विजय सरले भनेको स्टोरी चाहियो, मेरो स्टोरी चाहिँ विजय सरले नै भनिदिनु पऱ्यो भन्नुभएको भएर चाहिँ धेरै स्टोरी चाहिँ हाम्रो विजय सरले भनिराख्नु भएको छ।
त्यो पनि हो होइन। भनेपछि उहाँलाई नै धेरै स्टोरी आइरहेछ तपाईँलाई भन्दा।
एकदम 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 उहाँको डिमान्ड एकदम बढी छ बजारमा होइन।
हजुर,
दर्शकहरूले एकदम माया देखाइदिनु भएको छ, त्यसमा हामी टिम खुसी छौँ। हाम्रो एकजनाको सक्सेस होइन, त्यो भनेको टिमको सक्सेस हो र त्यसको लागि हामी धेरै खुसी छौँ।
अभियसली नै, एकदमै एकदमै। अनि आज चाहिँ हामीले कस्तो घटना कथाहरू ल्याएका छौँ त हाम्रो दर्शकहरूको लागि?
आज चाहिँ एउटा ढुङ्गामा कैद एउटा अलौकिक शक्ति जो चाहिँ ढुङ्गाबाट निस्किएपछि चाहिँ कति विध्वंस मचायो, त्यसले के के गर्यो, पहिला के के गरेको थियो र अहिले के के गर्यो भन्ने खालको एउटा अलौकिक घटना छ, जुन चाहिँ हामीलाई माधव त्रिपाठीज्यूले पठाउनु भएको घटना छ है।
हजुर,
उहाँको घटना चाहिँ आज म सेयर गर्दैछु हाम्रो दर्शकहरूलाई।
ए भनेपछि त तपाईँको सुन्दाखेरि नै त्यो चाहिँ एकदमै धेरै रहस्यमय अनि डरलाग्दो, अलौकिक र एकदमै चाखलाग्दो होला जस्तो छ होइन।
हजुर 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 एकदमै
आशा गर्छु कि पक्कै पनि त्यस्तै होला।
हजुर हुन्छ।
लागौँ न त हाम्रो घटनातर्फ है।
अब यो घटना सुनाउँदाखेरि चाहिँ आज अब दर्शकहरूलाई अझ घटनामा डुब्नलाई सहज होस् र त्यो घटना त्यो सिचुएसनहरू महसुस गर्न सजिलो होस् र मैले भन्दाखेरि पनि मलाई पनि त्यो मजा होस् भन्ने हिसाबले चाहिँ यो म आज आफू स्वयंमै त्यो व्यक्तिको ठाउँमा बसेर अब फर्स्ट पर्सन पोइन्ट अफ भ्यूबाट यो घटना चाहिँ हाम्रो दर्शकहरूलाई सुनाउँदैछु होइन। घटना चाहिँ के थियो भने आज मसँग केही पनि छैन, बिहान बेलुका छाक टार्न पनि धाउधाउ छ, जति मिहिनेत गर्दाखेरि पनि पुगिरहेको छैन, एकदमै धेरै मिहिनेत गर्नु परेको थियो। तर सधैँ मेरो जिन्दगी त यस्तो थिएन। आजभन्दा लगभग 5 वर्ष 6 वर्ष अगाडि चाहिँ हामीसँग चाहिँ एकदमै धेरै नै हुन्छ नि वेल्थ, सम्पत्ति हामीसँग भने जति नै थियो कि हामीलाई सम्पत्तिको कुनै पनि कमी थिएन। केही कुरा किन्नको लागि त्यसको प्राइस ट्याग हेर्नुपर्ने थिएन, आफूलाई केही किन्न मन लाग्यो किन्न सकिन्थ्यो, त्यति ब्याङ्क ब्यालेन्स छ भन्ने थाहा थियो। तर अब समय सधैँ एकनास नहुँदो रहेछ होइन। त्यो समयबाट आजसम्म आइपुग्दा चाहिँ जिन्दगीमा धेरै घटनाहरू घटे अनि धेरै घटनाहरू धेरै घटनाक्रमहरूले चाहिँ आज म यो अवस्थामा छु कि मलाई बिहान बेलुका हातमुख जोड्न पनि गाह्रो परिरहेको छ। त्यतिखेर चाहिँ जब हामीसँग एकदमै हुन्छ नि भनेको भने जति खाना भनेको लगाउनलाई सम्पत्ति थियो, त्यतिखेर म चाहिँ भर्खर भर्खर त्यतिखेर लगभग 24 वर्षको थिएँ म, भनौँ न 24 वर्षको थिएँ। अनि अब के गर्ने त करियरमा, पैसाको लागि दुःख गर्नुपर्ने त खासै केही पनि थिएन होइन। अब के गर्ने, टाइम पास गर्नलाई या त केही काम त गर्नु पऱ्यो जिन्दगीमा, यत्तिकै हल्लेर सधैँ मात्रै हिँडेर पनि भएन भनेर मैले चाहिँ अब त्यतिखेर चाहिँ युट्युबर बन्ने चाहिँ सोचेँ होइन। भ्लगहरू बनाउँछु, भ्लगहरू बनाएर युट्युब सिट्युबतिर हाल्छु, यस पैसाको कमी छैन, एउटा नाम बनाउनु पऱ्यो, एउटा फेम बनाउनु पऱ्यो भनेर युट्युबर बन्नु पऱ्यो, भ्लगहरू हाल्नु पऱ्यो भनेर म त्यतिखेर सोचिरहेको थिएँ। अनि त्यो भ्लगहरू हाल्नलाई भनेर जब मैले अब कुरा गरेँ बाबासँग, कुरा गरिसकेपछि त्यो समस्या पनि भएन, भने जति पैसा आइहाल्यो। मैले ग्याजेट्सहरू किनेँ, क्यामेरा स्यामेरा यताउता किनेँ, एडिटर पनि हायर गरेँ एडिट गर्नको लागि। अनि अब त्यो काम गरिराख्दाखेरि चाहिँ तर मेरो भ्लगहरू भने जस्तो भ्युज चाहिँ आउँदैन थियो। अनि भ्लग भने जस्तो भ्युज नआउने भइसकेपछि मलाई साथीहरूले सल्लाह दिन्थे, यसो गर उसो गर यसो गर भन्छ। अब आजकलको मान्छेहरूलाई चाहिँ अलिक अर्ग्यानिक कुराहरू मनपर्छ, गाउँमा घटेको घटनाहरू, गाउँका कुराहरू मनपर्छ, त्यस्तै कुरा चाहिँ कथामा ल्याउनुपर्छ तैँले, त्यस्तै कुरा लिएर न त भनिसकेपछि ल ठिक छ मैले भनेर चाहिँ मैले यसो सोचेँ अब कहाँ जाने त गाउँमा भन्दाखेरि पहिला म चाहिँ आफ्नै गाउँ जाने विचार गरेँ क्या। हामी बस्नुलाई चाहिँ काठमाडौँमा बस्छौँ, तर हाम्रो गाउँ चाहिँ यहाँ होइन, दैलेखमा हो क्या हाम्रो चाहिँ।
दैलेखमा हाम्रो घर हो। अनि त्यसपछि त्यहाँ चाहिँ हाम्रो एउटा घर पनि छ पुरानो, हाम्रो सम्पत्ति थोरै सम्पत्ति र पुरानो घर पनि त्यही नै छ। अनि त्यहाँ जाने भन्ने विचार गरेँ। अनि त्यसपछि मैले अब आफ्नो सामान प्याक गरेँ, घरमा भनेँ म उता जाँदैछु, दैलेख जाँदैछु, त्यहाँ गएर अब आउँछु, भ्लग स्लग बनाएर आउँछु भने चाहिँ घरबाट पनि रोक्नु भएन र म दैलेखको लागि निस्केँ। अनि अब निस्किँदाखेरि चाहिँ एक्लै जानलाई त्यो ठाउँमा अब झ्याउ अब हुन्छ नि, कोही नचिनेका मान्छे, गाउँबाट आएको पनि धेरै भइसकेको थियो। म सानै हुँदा दैलेख छोडेर आएको र यतिखेर चाहिँ हुन्छ नि त्यहाँ जान अब एक्लै कसरी जानु कसरी बस्ने जस्तो भएर मैले साथीहरूलाई पनि एप्रोच गरेको थिएँ। म चाहिँ मेरो गाडीमा हामी अरू तिनजना साथी र म हामी चारजना चाहिँ दैलेखतिरको लागि लाग्यौँ, दैलेखको लागि। अनि अब हामी सिधै पुगेपछि मलाई ट्याक्कै यही घर भन्ने चाहिँ मैले ठम्याउन सक्दैन थिएँ होइन, किनकि अब सानैमा आएको अनि मैले बाटो बिर्सिन्थेँ भनौँ न। अनि त्यही पनि सोध्दै सोध्दै खोज्दै जाँदै गर्दा अब एउटा गाउँमा पुगेँ, म हाम्रो गाउँमा पुगेँ। अनि गाउँमा गएपछि मलाई त्यो हुन्छ नि पुरानो कुराहरू त रिकल हुन थाल्यो बिस्तारै। अनि म आफ्नो घर चाहिँ यहाँनिर हो भनेर जान थालेँ। त्यो घर जाँदै गर्दा जब म घरको नजिक नजिक पुगेँ, मेरो घर चाहिँ खण्डरै लगभग भइसकेको रहेछ भनौँ न, हाम्रो घर होइन। अब त्यहाँ मान्छे नबसेको नै 18-20 वर्ष भइसकेको। अनि त्यतिखेर चाहिँ अब त्यहाँ हेरचाह पनि गर्ने कोही नै, केही गर्ने पनि नभएर घर चाहिँ पुरै खण्डर भइसकेको थियो। अनि घर गएर अब यहाँ के गर्ने त, यहाँ अब बस्नलाई त्यहीँ घरमा बस्न भनेर आएको, अन्त जाने ठाउँ पनि छैन। फेरि मैले चाहिँ त्यो गाउँमा अरू आफ्नो हुन्छ नि छिमेकीहरू इष्टमित्र कसैलाई चिने पनि थिएन। अनि यहीँ सफा गरौँ यहीँ बसौँ भनेर लाग्यो। अनि त्यसपछि सबैजना साथीहरू अरू तिनजना हामी चाहिँ त्यो घर सफा गर्नतिर लाग्यौँ। त्यो घर सफा गराउँदै भ्लग बनाउँदै थियौँ। अनि हामी भ्लगमा चाहिँ अब गाउँको लाइफस्टाइल कस्तो हुन्छ भन्ने कुराको विषयमा भ्लग्सहरू गरिरहेको थियौँ भनौँ न। अनि त्यसपछि हामीले घर सफा गर्न थाल्यौँ। घर सफा गर्दै गर्दा अब किचनका सामानहरू पनि थिए पुराना, बिग्रिसकेका, खिया लगाइसकेका फलामका सामानहरू, ओछ्यानहरू थिए पुराना, त्यो टकटकाइयो यता गरियो। अनि एउटा चाहिँ पूजा कोठा रहेछ। पूजा कोठामा चाहिँ म पूजा कोठामा सफा गर्न गएँ। अनि सफा गर्दै गर्दा अरू त त्यो पुरानो ढुङ्गै ढुङ्गा राखेर पूजा गरेको, मतलब अब हाम्रो पहिलातिर मूर्तिहरू पुँदिएको त्यति साह्रो नहुने त्यतिखेर थिएन पनि होला। अनि त्यहाँ ढुङ्गाहरू पूजा गरिरहेको थियो। अनि मैले चाहिँ त्यो अब सफा गर्दै गर्दा अब त्यो चाहिँ अब अहिले त्यतिखेर चाहिँ हाम्रो मम्मीको लागि हजुरबा हजुरआमाको लागि चाहिँ त्यो भगवान् हुनुहुन्थ्यो होला। यतिखेर त आफूलाई चाहिँ मलाई त खासै मतलब लागेन, अब त्यो सफा गर्नुपर्छ भनेर सबै ढुङ्गालाई चाहिँ अब त्यहाँबाट हुन्छ नि सफा गरौँ भनेर झिक्न थालेँ। त्यो झिक्दै गर्दाखेरि एउटा ढुङ्गा चाहिँ खसेर फुट्यो क्या। अनि त्यो खसेर फुटेर हेर्दा त्यो ढुङ्गा चाहिँ हुन्छ नि, ढुङ्गा त अब यति अलिकति हाइटबाट खसेर फुट्दैन नि त होइन, ढुङ्गा त बलियो हुन्छ, तर त्यो ढुङ्गा चाहिँ खस्ने बित्तिकै फुट्यो र यसरी फुटेको हुन्छ नि धुलै भए जस्तो गरेर। पहिला त्यो ढुङ्गाकै स्वरूपमै थियो, मैले त्यो थाम्दा ढुङ्गै थियो, त्यो खस्यो, खसेर फुट्यो, फुट्दाखेरि चाहिँ लगभग धुलै भयो। अनि अझ मैले समात्न खोज्दाखेरि जुन डल्लो त्यही पनि उठाएर फाल्छु भनेर त्यो समाउँदाखेरि त्यो पनि झन् धुलो धुलो भयो क्या। ढुङ्गा खसेर त्यति सजिलै धुलो भएको, यो कस्तो खाले ढुङ्गा रहेछ, मक्केर यत्तिकै सजिलै धुलो नै भयो भन्ने सोचेँ मैले चाहिँ। जे भने मलाई त घर सफा गर्नु थियो, अरू कुराको त मतलब भएन। अनि मैले त्यसपछि त्यो सफा गरेँ, त्यसलाई सफा गरेर फाल्यो, साथीहरूले घर सबै सफा गरेँ। ल अब रमाइलो गर्नुपर्छ, साँझ साँझ पर्न थालिसकेको थियो। अब यसो वरिपरि दाउरा साउरा के हुन्छ खोजेर हामी चाहिँ आगो सागो बालेर रमाइलो गर्नुपर्छ भनेर बस्न थाल्यौँ। अनि अब आगो बालेर बसेर मात्रै भएन, खानेकुराहरू पनि हामीलाई धेरै आएको थिएन। त्यसपछि तरकारी सरकारी ल्याउनुपर्छ भनेर अनि त्यहाँ आगो बाले केटाहरू, म चाहिँ मासु लिन जान्छु भनेर म चाहिँ केटाहरूलाई बस्दै गरेर म चाहिँ मासु लिएर आउँछु। अब कसैले केही सोधिहाल्यो भने नि को मान्छे कहाँको मान्छे भन्दाखेरि म त फलानु भन्यो भने त गाउँले कसै कसैले चिन्ने हुनसक्छ नि त, अब साथीहरूले त के भन्ने कसैलाई पनि थाहा हुँदैन भनेर अनि म गएँ। अनि म जाँदै गर्दा अब साँझ भयो, साँझ परिसकेको थियो। अब मान्छेहरू चाहिँ चिया पसलमा एक दुईजना थिए, मासु पसल पनि अलिकति पर नै थियो, अलिक टाढा नै थियो। अनि त्यहाँसम्म पुगेर म चाहिँ मासु किन्नलाई चाहिँ त्यहाँ अर्डर दिँदै थिएँ। यत्तिकैमा त्यो यता चिया पसलको मान्छेहरूले चाहिँ मलाई एकदम अनौठो तरिकाले हेरिरहेको जस्तो मलाई महसुस भयो क्या। अनौठो तरिकाले हेरिरहेको जस्तो महसुस। मैले अब उहाँहरूको कसैको पनि अनुहार चाहिँ ठम्याउन सक्दैन थिएँ, फेरि उहाँहरूको पहिला अब सानैमा छोडेको, कसको नाम के हो मलाई केही पनि थाहा हुँदैन थियो। अनि त्यत्तिकैमा अब म मासु किनेर फर्किने क्रममा भाइ सुन त भनेर एकजनाले मलाई बोलाउनु भयो। अनि म त्यहाँ गएर हजुर भन्दाखेरि अनि तिमी को हो, यो गाउँमा त देखेनौ, पहिला देखा थिएनौ, चिने जस्तो लागेन, कहाँ हो को हो भन्दाखेरि अनि म चाहिँ यो फलाना ठाउँमा आएर हाम्रो घर छ यहाँनिर, त्यही घर सफा गर्न आएको भन्छ। जब मैले मेरो घरको मेरो ठाउँको नाम लिएँ नि, त्यसपछि उहाँहरू चाहिँ जिल पर्नुभयो क्या। अनि त्यो घरमा त अगाडि नै तिमीहरू त 20-22 वर्ष पहिले त्यो घर छोडेर गएको हो त भनेर कुरा गर्यो। घर त छोडेर गएको हो पहिला, अब अहिले चाहिँ म चाहिँ यसो रमाइलो गरौँ सहरमा बस्दा उ गरेर एउटा सानो कामले गाउँतिर आएको भन्दाखेरि अनि त्यो घरमा तिमी मासु लिएर जाने भन्नुभयो क्या। अनि के हो त मैले त्यो घरमा मासु लिएर जाने के फरक पर्छ भन्दा तिम्रो हजुरबाउ त एकदम ठुलो ब्राह्मण थिए, राम्रै भनौँ न गाउँ वरिपरि केही यसो कसैलाई अप्ठ्यारो पऱ्यो भने होइन झारफुक पनि गरिदिन्थे, भगवान्लाई एकदम मान्ने। एक त तिमी बाहुन खानदानको बाहुन परिवारको मान्छे, त्यो घरमा त आजसम्म मासु पस्या होइन, तिमी चाहिँ मासु लिएर जाने त भने चाहिँ अब त्यतिखेर त्यस्तो थियो होला। अब हजुरबाहरूको पालामा फेरि त्यो बाहुन चाहिँ अलिकति हुन्छ नि, अझ उपाध्याय बाहुन त्यो मान्नै पर्ने त्यस्तो ऊ मान्नै पर्ने थियो होला। अब आजकल मैले त मान्ने गरेको छैन, फेरि आजकल अब त्यो घरमा कोही हामी बस्ने गरेको पनि छैन, के फरक पर्छ र अङ्कल। अब अहिले उता हजुरबा पनि बितिसक्नुभयो, के अरे बुवा हुनुहुन्छ सहरमा, हामी अब मासु खान थालिसक्यौँ, हामीले त्यस्तो मासु बार्ने गरेको छैन। त्यही पनि अब हामी आज एक दिन आएको हो, अब यो घरमा फेरि कहिले आइन्छ नि थाहा छैन, यताको फेरि जग्गा नि भने जस्तो बिक्री नहुँदो रहेछ, यो चाहिँ हाम्रो आज बसेर जाने हो, अब साथीहरू आएछन् रमाइलो गर्नु पऱ्यो भने मासु लिन आएको भने चाहिँ उनीहरूले मलाई अनौठो तरिकाले हेरी मात्र रहे, केही पनि बोलेनन्। अनि त्यसपछि अब मन त्यहाँ ल ठिक छ भनेर हस् त भनेर हिँडेँ त्यहाँबाट। अनि मासु लिएर गएँ। मासु लिएर जब हामी त्यहाँ रुममा जब म आफ्नो घरमा पुगेँ, त्यहाँ चाहिँ साथीहरू पुरै आगो बालेर तयार सयार भइसकेका छन् यसो उ गर्नलाई। अनि मसलाहरू चाहिँ हामीले ब्यागमा लिएरै गएको थियो, केही सामानहरू चाहिँ चाउचाउ मसला यताउता दालमोट सालमोट चाहिँ लिएर गएको थियो। अनि साथीलाई त्यहाँ यो चाहिँ अब म्यारिनेट गर्दै गर, यसो मसला हाल्दै गर है भनेर म भित्र त्यो किचनमा अरू केही सामान त्यहाँ चाहिने सामानहरू खोज्न गएँ। मासु राखेर भित्र गएँ, साथीहरू आगो बालिरहेको थिए। म त सोचेँ अब तिनीहरूले म्यारिनेट स्यारिनेट गऱ्यो होला भनेर। जब म भित्र गएर किचनबाट बाहिर निस्केर आएँ, बाहिर आउँदा त्यो खै त मासु त तिमीहरूले गरेको छैन त, झोलाको झोलामा चाहिँ किन यत्तिकै छोड्या भनेर त्यो मासु समातेर उताल्न खोजेँ। मलाई त्यो मासुको वेट अचानक एकदम कम भएको महसुस भयो क्या। भर्खरै बजारबाट किनेर ल्याएको 1-1.5 केजी मासु अहिले यसो उचाल्न खोज्दाखेरि त अलिकति वेटै भएको छैन जस्तो लाग्यो। सो मैले यसो मासु हेरेँ, म एकदम ढक खाएँ क्या। भर्खरै काटेर ल्याएको त्यो फ्रेस मासु जस्तै थियो, अहिले पुरै सुकिसक्यो क्या। हुन्छ नि त्यहाँ चाहिँ त्यो रसै छैन र पुरै कसैले त्यो रस निचारिसके जस्तो मासु मात्रै बाँकी थियो क्या। अनि मलाई त अनौठो लाग्यो, यो कस्तो तिमीहरूले केही गरे हो र मासुलाई केही हालेको थियो र यो किन यस्तो भयो भनेर जब साथीहरूले हेरे, मासु आफै ल्याउन जानेन होला होइन, यो मासु यस्तो हुन्छ, यो त रसिलो ऊ हुनुपर्ने हो, भर्खर काटेर ल्याएको मासु यो हावा हुन्छ भने जस्तो लाग्यो। अनि मलाई पनि अनौठो लाग्यो, मैले त मासु त भनेर लिएर आएको, हेरेर लिएर आएको, काट्दाखेरिसम्म त फ्रेसै थियो, अहिले कसरी यस्तो भयो भन्ने मलाई लाग्यो क्या। अनि अब गएर भन्नु पऱ्यो, त्यो मासु पसलेलाई भन्छु म गएर भनेर म चाहिँ मासु लिएर जाने सोचेँ। मासु लिएर गएर उहाँ गएर भनेको, दाइ के हो यस्तो मासु दिनुभएको छ, सबै सुकेको, यो के हो, कहिलेको बासी मासु दिनुभएको जस्तो छ भनेर हेर्छ। अनि कहाँ तिमीलाई बासी मासु दिन्छु भाइ, तिम्रो अगाडि यहाँ काट्दै होइन, मैले तिमीले काटुन्जेलसम्म भन्दैनौ थियो, तिमीले बासी भए भए यो पुरा सुकेको भए भए मासु गति ठिक नलाग्यो भए तिमीले यहीँ भन्दैन थियौ, काटुन्जेल त हेरेर बसेको थियौ त, तिमीहरूले उताबाट ल्याएको थियो होला मासु, त्यही काम नलाग्ने भएर किन्न आएको थियो होला, त्यही मासु फेरि एक्सचेन्ज गरेर मसँग यहाँ ठग्न खोज्यो होला भनेर भन्न थाल्यो क्या त्यो दाइले। अनि त्यसपछि अब त्यो गाउँमा त्यहाँ कहिले जाने पनि होइन, अब त्यो फेरि 200-400को लागि फेरि किन डिस्कस गर्नु भनेर ल भयो दाइ यो मासु छोडिदिनुहोस् अहिले चाहिँ, अब चाहिँ हाल्नुहोस्, फ्रेस फ्रेस हाल्नुहोस्, फेरि 1.5-2 किलो हाल्नुहोस्, अब चाहिँ हेर्छु म भनेपछि दाइले फेरि फ्रिजबाट मासु झिक्नुभयो, मासु फ्रेसै काट्नुभयो, काटेर त्यसपछि म बोकेर गएँ। म घर गएँ। त्यसपछि आफैले त्यहाँ भाँडा खोजेर ल्याएको थिएँ किचनबाट, भाँडामा हालेँ, म्यारिनेट गरेँ, मसला ससला हाल्यो, त्यो रात टक्क बस्यो, आगो बालेर त्यहाँ उ गर्नलाई बस्यो, रमाइलो गर्न बस्यो। त्यो दिन राति बस्ने भनेर यसो ड्रिङ्क्स गर्नको लागि पनि हामीले हाम्रो व्यवस्था त एकदमै गरेरै गएको थियौँ। अनि राति आगो बाल्दै हामी अब ड्रिङ्क्स गर्दै भ्लग गर्दै बसिरहेको, त्यतिकैमा चाहिँ त्यो घरभित्र चाहिँ केही डाङडाङ डुङडुङ आवाज आउनु थाल्यो कि। त्यो घरभित्र त हामीभन्दा बाहेक कोही छैन त्यो गाउँमा, एक त गाउँमा हाम्रो घरमै कोही नआउने, त्यसमाथि हामी चारजना गएको, घरबाट त्यो अनौठो आवाज आउनु थाल्यो भने केही खसिरहेछ, कोही हिँडिरहेछ, डाङडाङ डाङडाङ गरे जस्तो आवाज आइरहेछ। अनि के भएछ भित्र भनेर हेर्न गएको, भित्र केही पनि छैन, कोही पनि छैन, केही झर्या पनि छैन। यो कस्तो आवाज आइरहेछ घरबाट, हामी यहाँ खाइरहेछौँ। फेरि हामीलाई के लाग्यो, अब ड्रिङ्क्स गरिरहेछ, ड्रिङ्क्स गरेर भएर त्यो ड्रिङ्क्सकोले गर्दाखेरि नै त्यो अब के भनौँ न मिसअन्डरस्ट्यान्डिङ, हामीले केही आवाज सुन्यौँ कि अरू नै आवाजलाई अलिक बढाइ चढाइ भयो कि केही हेलुसिनेसन जस्तो केही भयो कि भन्ने सोचेर हामी चाहिँ आफ्नो तालमा रक्सी खाँदै भ्लग गर्दै मासु रक्सी मासु खाइरहेको थियौँ। तर त्यो आवाज चाहिँ कन्टिन्युसली मैले चाहिँ सुनिरहेको थिएँ। मैले फेरि साथीहरूलाई फेरि भनौँ, ए भित्रबाट आवाज आइरहेछ हेर्न जाउँ, यहाँ के आइरहेछ हेर्न जाउँ भन्यो भने अब त्यो रमाइलो गर्न आएको साथीहरूलाई पनि नरमाइलो होइन, त्यो के भनिराख्नु, त्यो आवाज चाहिँ आफूले चाहिँ सुनिरहेको छु। मलाई चाहिँ हुन्छ नि त्यो आवाजले गर्दा आफूलाई रक्सी पनि लागिरहेको छैन क्या, खाइरहेको छु लागिरहेको छैन, किनकि त्यो आवाजले कन्टिन्युस मेरो कानमा हानिरहेको छ क्या, त्यहाँ ढ्वाङ ढ्वाङ भइरहेछ। अनि यो के भयो अब जस्तो जे होस् होस् के होला अब के होला मतलब गरिनँ कि मैले। अब रक्सीको त्यो आफूलाई नलागे जस्तो लाग्यो भने रक्सीको त एउटा ऊ त थियो होला होइन, डेप त थियो होला, त्यहाँ जाउँ हेरौँ उठौँ भने जस्तो त्यो ऊ पनि आइरहेको थिएन, अब त्यो बजिरहेको थियो। मैले बिस्तारै इग्नोरै गर्न थालेँ, त्यो जेसुकै होस् भइरहेको होस् भनेर। मलाई एक महिना के पनि लागिरहेको थियो त्यतिखेर भन्दाखेरि के अरे अब हामी त्यहाँ भर्खर आएको, छिमेकी छिमेकीलाई कोही डिस्टर्ब भएर केही हामीलाई तर्साउनु तर्साउनु खोज्यो कि यत्रो उसमा आएको, हामी आगो बालेर रातभरि हल्ला गरेर बसिरहेको छ भन्ने पनि एक मनले लाग्यो। तर अब हाम्रोसँग कसको के दुश्मनीहरू, एक दिन आउँदाखेरि त्यस्तो त नगर्नुपर्ने हो छिमेकीले पनि भन्ने मलाई महसुस भयो। त्यो गर्दा गर्दै जाँड खाएर राति कतिखेर को कसरी निदायो थाहा नै भएन। बिस्तारै खाइयो, आगो बाल्यो, सबैजना भित्र हामीले हाम्रो त्यो टेन्ट जस्तो ऊ लगाएको थियौँ, हामीले ओछ्याउनलाई ओढ्नलाई हामीले आफ्नो लिएर गएको थियौँ। कतिखेर को कसरी निदायो भन्ने कुरा थाहा भएन। तर जब भोलि बिहान भयो, बिहान उठेर अब साथीहरू को कहाँ छन् भनेर मैले हेर्न थालेँ। हामी दुईजना साथी त बाहिरै पहिल्यै त्यहाँ उठेर गइसकेका थिएँ, म सिधै बाहिर गएँ हेरेँ साथीहरूलाई। तर हाम्रो तेस्रो साथी चाहिँ कहाँ गयो भनेर त त्यहाँ थिएन क्या। अनि त्यसपछि अब दिपकलाई त देखेन कहीँ पनि, खोइ भनेर यसो दायाँ बायाँ गऱ्यो, अब भित्र सुत्या त छैन होला, नउठे ह्याङओभरले नउठेकै हो कि भनेर भित्र हेर्न गएको। भित्र गएको जाँदाखेरि साथी चाहिँ भित्र सुति नै रहेको रहेछ। अनि यतिखेरसम्म ढिलै भइसकेको थियो, हामी राति उठ्दाखेरि लगभग 11:30 12 हुन लागिसकेको थियो, ढिला सुतेको थियो, सबैजना ढिला ढिलै उठेको थियो। अनि त अहिलेसम्म उठेन भनेर त्यसलाई उठाउन गएको होइन, साथी त हुन्छ नि, उठाउँदाखेरि पनि त्यो उठिरहेको छैन भनौँ न, बोलाउन खोजिरहेको छु, बोलाइरहेको छु, साथी त्यो केही हलचलै दिँदैन, ऊ सुतिरह, सुतेको सुतै नै छ। यो दुई चारचोटि बोलाउँदाखेरि पनि हलचल नदेखेपछि त अब त्यहाँ दिमागले अन्य कुरा सोच्न थालिसक्यो क्या, किनकि हामी धेरै सोच्छौँ, राति सुतेको राति नै सिद्धियो, बिहान केही पनि भएको थिएन, सकुशल सुतेको उठ्यो सुत्छौँ नि त। फेरि अब हामी यो जुन अल्कोहलिकहरूको चाहिँ के हुँदो रहेछ भन्दाखेरि कतिखेर प्रेसरले हान्ने अल्कोहलले गर्दाखेरि र कतिखेर बित्ने नै थाहा नहुँदो रहेछ क्या धेरै केसहरूमा। अनि हामी पनि त्यो रात खाएरै सुतेको थियौँ मासु रक्सी, अनि त्यसलाई पनि केही भयो कि भन्ने जस्तो हुन थाल्यो, अचानक बिउजाउन थाल्यो। अब साथीहरूलाई पानी सानी छर्कौँ भनौँ, त्यसो गरेर त्यसपछि बाहिर निस्काएर जस्तो जस्तो त्यो उसले आफ्नो त्यो टेन्ट लाएर सुतिरहेको थियो, आफ्नो त्यो सुत्ने कुरा जुन लिएर गएको थियो यसमा बसेर सुतिरहेको थियो। हामीले त्यसबाट निकाल्यौँ। जब हामीले त्यहाँबाट निकालिरहेको थियौँ उसको शरीरमा चाहिँ त्यो डामहरू देखिरहेको थियो कि कसैले कुटेको जस्तो, पुरै निल डाम बसेको जस्तो देखिरहेको थियो कि उसको लुगा ज्यानहरूमा। अनि त्यो बाहिर निकाल्यौँ, बाहिर निकालेर हेऱ्यौँ उसको शरीरभरि निल डाम छ, अनि उसको होसै छैन, पुरै बेहोसी जस्तै छ। हामीलाई त के गरौँ कसो गरौँ हो, जो साथी पानी लिन गएको थियो हतार हतार उसले पानी ल्याएर पानी छर्किन थाल्यो क्या। पानी छर्केपछि उसलाई अलिअलि होस आएको जस्तो, बिस्तारै त्यो पानीले चाहिँ हो कि केही अलिकति जिउँदै चाहिँ छ है भने जस्तो हामीलाई आश थियो क्या। अनि यो कसरी भयो के भयो तँलाई भन्दाखेरि अब ऊ बोल्न सक्ने अवस्थामै छैन, ऊ त डाङडुङ लागिरह, चोट परिरह। राति के भयो कसैलाई पनि थाहा छैन, गाउँले आएर कुटे कि के गरे कि हामीलाई पनि थाहा छैन। फेरि हामी पनि सबै रक्सीको तालमा खाएर सुतिरहेको थियौँ। अब हामी हतार हतार उसलाई त्यहाँबाट कसरी हुन्छ लिएर जानु पऱ्यो, हस्पिटल लिएर जानु पऱ्यो, यो त बिजोग अवस्थामै छ भनेर हामीले एकदम हतार हतार उसलाई गाडीमा हालेर हाम्रो सामान सामान प्याक गरेर हामी फर्क्यौँ क्या। फर्किँदाखेरि म्यापमा हेऱ्यो सबभन्दा नजिकको हुन्छ नि हस्पिटलहरू कहाँ के छ जसमा उसको चेकअप गर्न सकिन्छ भनेर हामीले नजिकैको हस्पिटलमा देखायौँ। हस्पिटलमा चेकअप गर्न गयौँ। त्यसपछि हस्पिटल इमर्जेन्सीमा लगेर देखाउँदाखेरि त उसको जिउभरि हुन्छ नि त्यो डाम कुटेको जस्तो निल डाम देखिरहेको रहेछ क्या, निल डाम देखिरहेको छ। अनि यो के भयो, कसरी यस्तो भयो, पुलिस केस गर्नुपर्छ होला भन्नुभयो क्या डक्टरले चाहिँ, यो कुटेर मार्न खोजे जस्तो छ यो भन्ने कुरा गर्नुभयो डक्टरले। त्यस्तो होइन सर, हामी हिजो राति यसरी सुतिरहेको थियौँ र आज यस्तो भयो, यो त साथी त बेहोसी अवस्थामा छ, त्यही भएर हतार हतार ल्याएको हामीलाई भनेर त्यहाँ चेकअप भयो हस्पिटलमा। चेकअप भए साथीको बिस्तारै होस आयो होइन। बिस्तारै होस आएपछि हामीले सोध्यौँ तँलाई यो कसरी भयो, कसरी यस्तो शरीरभरि चोट लागेको छ भन्दाखेरि मलाई त केही पनि थाहा छैन, हिजो जाँड राखेपछि जाँड लागेपछि म आएँ, आएर आफ्नो तरिकाले सुतिरहेको थिएँ, सुत्दा सुत्दै राति अचानक कसैले हाने जस्तो भयो, कसैले बाङ्की बङ सब चारतिरबाट हानिरहेको जस्तो महसुस भइरहेको थियो। मलाई त तिन चारजनाले हाने हो राति, एकजनाले त होइन, तिन चारजनाले हानेर यस्तो अवस्था भयो। मलाई त्यो कुटाइ पनि हुन्छ नि चारैतिरबाट आएको देख्दाखेरि चाहिँ तिन चारजना मान्छे चाहिँ छ मलाई कुट्ने भन्ने जस्तो लागिरहेको थियो। बोल्न खोज्छु, बोल्न आवाज पनि निस्किरहेको छैन, यस्तो मर्ने गरी कुटिरहेको। त्यो कुटाइ खाँदा खाँदै म कतिखेर हुन्छ नि बेहोसीको अवस्थामा पुगेँ, मलाई त थाहा छैन, म त यहीँ होसै यहीँ हस्पिटल अहिले भर्खर भर्खर त आइरहेछ, के भयो मलाई के थाहा त, बरु तिमीहरू चाहिँ भन्न के भयो भनेर साथी भन्न थाल्यो क्या। अब हामीसँग पनि कुनै जवाफै थिएन त्यहाँ के भयो भन्ने कुराको। त्यसपछि अब हामीसँग पनि कुनै जवाफ थिएन, हामीले पनि थाहा भएन। अब बिहान उठेर तँलाई बोलाउँदा तँ त यस्तो अवस्थामा थिइस्, हामीले हस्पिटल लिएर आयौँ भन्यौँ। त्यसपछि त्यहाँ केही चेकअप गराएर हामी काठमाडौँ आयौँ, डक्टरसँग त्यहाँ काठमाडौँ रिफर गरी माग्यौँ होइन। त्यसपछि हामी काठमाडौँ आयौँ। अनि काठमाडौँ आइसकेपछि अब साथीहरू त अब आफ्नो घरमा गए, ऊ हस्पिटलमा थियो, उसको फ्यामिली आउनुभयो, फ्यामिलीहरूले हेर्दै हुनुहुन्थ्यो। त्यसपछि म पनि आफ्नो घरमा आएँ। अनि म घरमा आएको देखेपछि मम्मीले सोधिहाल्नुभयो, त्यो जुन फेसियल एक्सप्रेसन मेरो अलिकति राम्रो थिएन होला, अलिक त्यो हिसाबको एनर्जी थिएन होला, म अलिक खुसी थिइनँ होला। मम्मी सोध्नुभयो के भयो, किन झोक्राएर आएछस् भन्दाखेरि साथी चाहिँ यस्तो यस्तो भएको थियो, साथीलाई चाहिँ राति यस्तो भएर हुन्छ नि कुटाइ सुटाइ खाएर निल्लामा बसेर हस्पिटल राख्नु पऱ्यो। मैले आफ्नो कामको लागि भ्लग बनाउँछु, भाइरल हुन्छु भनेर लिएर गएको, बिचरा साथीलाई चाहिँ यस्तो दुःख भयो भने क्या मैले। अनि कसरी त्यस्तो हुन्छ त, राति अचानक सुत्या मान्छे निल्ला भन्छ, गाउँले कोही आएर कुटे कि कोही दुश्मन पो गएर कुटे कि भन्नलाई, अब कोही दुश्मनले कुटे भन्नलाई काठमाडौँको मान्छे उहाँ दैलेख गएर को कुट्न मात्रै जाला र होइन। राति गाउँलेले कुटे भन्नलाई उनीहरूले हामीलाई नचिन्नु नदेख्नु, एक दिन आएको पाहुनालाई कुटेर त किन पठाउँथ्यो र गाउँलेले भन्ने भयो। त्यसपछि ल भनेर म घर गएँ, आमासँग त्यो कुरा गरेर, मम्मीसँग त्यो कुरा गरेर म जब आफ्नो रुममा गएँ, रुममा गएर चाहिँ मैले मम्मीलाई चाहिँ अब यसो केही खानेकुरा छ भने चाहिँ बनाइदिनु, किनकि हिजो रक्सी र मासुको तालमा भोक त कट्या छैन, बिहान नै हतार हतार आइयो, हस्पिटलको बास, बाहिर केही खान पाइएन मजाले भनेर म कोठामा गएर फ्रेस हुँदै थिएँ। मम्मी भान्सामा जानुभयो। म नुहाउँदै गर्दा चाहिँ अचानक हुन्छ नि मम्मीको चाहिँ चिच्याएको आवाज सुनेँ क्या मैले। मम्मीको चिच्याएको आवाज सुनेपछि म के भयो भनेर हतार हतार तौलिया बेरेर कुदिहालेँ भान्सातिर। हुन्छ नि मम्मी त पुरै तर्सेर बसिराख्नु भएको रहेछ क्या। मम्मीको आँखामा एउटा छुट्टै डर देख्न सकिन्थ्यो, उहाँ केहीसँग चाहिँ तर्सिरहनु भएको छ भने जस्तो क्या। के देख्नुभयो थाहा छैन। अब त्यो तर्सेर नजिक गएर मम्मीलाई झस्काउँदाखेरि के भयो मम्मी भन्दाखेरि उहाँ झन् झस्याङ्गै हुनुभयो क्या। के भयो किन तर्सिनु भएको भन्दाखेरि यहाँ भर्खरै एउटा केही थियो छाया मैले देखेँ, भर्खरै एउटा कालो छाया जस्तो मैले केही देखेँ, मान्छेको आकार पनि होइन, एउटा हुन्छ नि बादलको जस्तो छाया मात्रै मैले देखेँ। यतै यहाँ पछाडि गरिरहेको थियो, म यहाँ पकाउँदै थिएँ, जब टर्न गरेर त्यो छाया देखेँ मेरो त सातो गयो। त्यही सातो जाँदाखेरि हातमा भएको चाहिँ खसेर डाडु खसेर चाहिँ टाङराङवाला आवाज आएर रहेछ क्या। अनि त्यसपछि मैले के चाहिँ छाया देख्नुभयो त तपाईँले, तपाईँ पनि बिरामी सिरामी खानापिना राम्रो भएको थिएन कि किन यस्तो भइरहेछ त, के कसरी देख्नुभयो छाया भन्दाखेरि त्यस्तो केही होइन बाबु, यहाँ साँच्चीकै एउटा कालो छाया चाहिँ थियो, मैले देखेकै हो भन्नुभयो क्या। अनि त्यसपछि अब अहिले हेर्दाखेरि छैन, पछि कालो छाया भन्ने कुरा भयो। अनि त्यसपछि अब केही छैन मम्मी, तपाईँ तर्सिनु भयो होला, केही नराम्रो देख्नुभयो होला, ल पकाउनु, यो पकाउने कुरा चाहिँ सिद्ध्याउनु, म फेरि लुगा लगाएर आउँछु भनेर म माथि गएँ। अनि त्यसपछि माथि गएर म तल आएर खाना रेडी भएँ। मम्मीले खानासाना पनि बनाउनु भयो। खाना ल्याएर टेबलमा राख्दाखेरि पनि उहाँको त्यो कन्फ्युजन चाहिँ अनुहारमा देखिरहेको थियो कि उहाँले केही त देख्नुभयो, एउटा अनौठो शक्ति, उहाँले केही न केही त देख्नुभयो एउटा छाया जस्तो, जुन कुराले चाहिँ उहाँलाई त्यो क्लियर भिजन दिएन, क्लियर उहाँले बुझ्नु सक्नु भएन कि मैले के देखेँ के भयो भन्ने कुरा चाहिँ उहाँले बुझ्न सक्नु भएन। उहाँले मलाई खाना दिनुभयो, जानुभयो। त्यसपछि म आफ्नो हिसाबले खाना खाएँ। साथीलाई भेट्न फेरि हस्पिटलतिर निस्कि नै हालेँ। साथीलाई भेटेँ, अब त्यहाँ गफसफ भयो, बिस्तारै साथी पनि अब फ्रेस हुन थाल्यो, हुन्छ नि कुटाइबाट अलिअलि उम्किँदै थियो, त्यो डामहरू चोटहरूबाट बिस्तारै रिलिफ हुँदै थियो, साथीलाई पनि रमाइलो भइरहेको थियो। अनि अरू साथीहरू पनि थिए। अब राति चाहिँ उसको फ्यामिली नै आउनुहुन्थ्यो, दिपकको फ्यामिली भनेर हामी राति बस्नु नपर्ने भएर राति चाहिँ म घर फर्किनेतिर लागेँ। अनि राति जब म घर फर्केँ, म घर फर्किसकेपछि चाहिँ मम्मी र बुवा चाहिँ त्यहाँ बसिराख्नु भएको रहेछ क्या, गफ गरेर बसिरहनु भएको रहेछ। र दुवैजना चाहिँ एउटा सक कन्डिसनमा हुनुहुन्थ्यो क्या। दुवैजनाको चाहिँ अनुहारमा चाहिँ एउटा डर होइन, एउटा अचम्म मानेर हुन्छ नि के भइरहेछ यो फेरि भन्नेवाला जस्तो एउटा छुट्टै एक्सप्रेसन चाहिँ मैले देख्न सक्थेँ कि उहाँहरूको अनुहारमा। अनि मैले के भयो तपाईँहरूलाई, किन यस्तो अलिकति छुट्टै देख्नुहुन्छ, तर्सेको जस्तो देखिनुहुन्छ, के भयो भन्दाखेरि केही होइन, त गाउँ गएर के गरेर आइस् भन्नुभयो क्या। गाउँ गएर त के गरेर आउने, केही नै गरेन, भ्लग बनाउनु भनेर गाउँ गएको, घर सर सफा गरेर भोलिपल्ट राम्रो खिचौँला भनेको, भोलिपल्ट साथी बिरामी भइहाल्यो, त्यसलाई हस्पिटल ल्याउनु हतार भइहाल्यो, अरू त के गर्न पाउनु र, के गर्न पाएन, त्यत्तिकै आएँ भन्दाखेरि उहाँहरूले केही पनि भन्नु भएन। ल ठिक छ खाना खा सुत भइहाल्यो भनेर भन्नुभयो। त्यसपछि अब म खाना खाएँ, आफ्नो रुममा गएँ। राति जब म सुतिरहेको थिएँ, राति सुतिरहेको बेलामा अचानक हुन्छ नि मेरो कोठाको चाहिँ ढ्याङ्ग त्यो कोठाको ढोका खोले जस्तो आवाज आयो, खराक्क जस्तो। मैले यसो हेरेँ, ढोका बन्दै छ, फेरि ढोका त खुल्ला छैन, तर त्यो आवाज चाहिँ प्रष्ट हुन्छ नि। अब ढोका खोले आवाज त कस्तो हुन्छ सबैलाई थाहा हुन्छ नि त। ढोका खोलेको आवाज चाहिँ मैले सुने हो कि मेरो कोठाको, तर त्यो ढोका बन्दै थियो। किन यस्तो यो अचम्मको साउन्ड के सुनिरहेछ? अनि फेरि अब दिमागमा के कुरा खेल्न थाल्यो, मम्मीले भन्नुहुन्थ्यो केही छाया देखेँ, अहिले यहाँनिर ढोका खोलिरहेछ, गाउँमा साथीलाई कसले कुट्यो थाहा छैन। अब चाहिँ मेरो दिमागमा खेल्न थाल्यो भूत प्रेतकै केही लफडा हो कि क्या हो, होइन गाउँमा त केही भूतै उठाइएछ कि क्या हो भन्ने चाहिँ मेरो दिमागमा चाहिँ त्यो कुरा खेल्न थालिसक्यो क्या। त्यही पनि अब त्यो के गर्नु, त्यहाँ कसैलाई के भन्ने कुरा भएन, म त्यो इग्नोर गरेर सुत्न खोजिरहेको थिएँ। मेरो कोठामै कोही रुमल्लिरहेको जस्तो, हिँडिरहेको जस्तो, दायाँ बायाँ केही गरिरहेको जस्तो भन्ने चाहिँ मलाई चाहिँ महसुस भइरहेको थियो। त्यो आवाजले हुन्छ नि केही सराक सुरुक त्यो कोही हिँडिरहेछ कोही कुदिरहेछ भने जस्तो त्यो महसुस चाहिँ मलाई भइरहेको थियो। अब त मैले केही पनि अब गर्ने कुरो भएन, हेर्दाखेरि देखिँदैन, बत्ती बालेर हेर्दाखेरि जस्तो तसो म त्यसलाई हुन्छ नि इग्नोरै गरेर पनि सुत्ने कोसिस गरेँ क्या। मैले चाहिँ सुत्ने कोसिस गरेँ। त्यो आधा रातमा अचानक फेरि चाहिँ आवाज आयो, बुवा कराएको आवाज आयो क्या, ठुलो स्वरले कराउनु भयो। राति निन्द्रा खोलिहाल्यो, कति बज्यो भनेर हेर्दाखेरि लगभग 2:30-3 भएको रहेछ। अचानक बाहिर गएर हेरेँ, बुवा चाहिँ टोइलेटमा लडेर आत्तिराख्नु भएको रहेछ क्या।
लडिराख्नु भएको रहेछ। गएर सोधेँ के भयो बुवा, के भयो, के कसरी लड्नुभयो टोयलेटमा भन्दाखेरि अँ लड्न चाहिँ लडेँ, यहाँ के थियो, भर्खरै भर्खरै म यहाँ निस्किँदाखेरि यहाँबाट कालो छाया एउटा निस्केर गयो भन्नुभयो क्या। अनि कालो छाया निस्केर गयो भन्नुहुन्छ। मम्मीले पनि कालो छाया देखेँ भन्नुहुन्थ्यो। फेरि बुवा राति आधा रातमा कालो छाया देखेँ भन्नुहुन्छ। अँध्यारोमा त लाइट नपुगेर केही देखा पनि हुनसक्छ या केही पनि हुनसक्छ भन्ने भने मैले, होइन यहाँबाट कालो छाया गएकै हो, यहाँ केही न केही घरमा चाहिँ यहाँ डुलिरहेको छ। तेरो मम्मीले पनि मलाई दिउँसो भनेको थिएँ यस्तो यस्तो छाया देखेँ मलाई भनेर। मैले त्यो कुरा दिउँसो थाहा पाएर अब त्यो सोचेको त थिएँ, होला नहोला, अब त्यो हुनु नहुन पनि सक्छ भन्ने सोचेको थिएँ, तर यस्तै भयो, मैले पनि देखेँ यो पक्कै हो रहेछ, भोलि चाहिँ हामी अब तान्त्रिककोमा जानुपर्छ भन्नु हो क्या बुवाले होइन। अनि तान्त्रिककोमा अब हामी एउटा सम्पन्न परिवार थियौँ क्या त्यतिखेर, केही कुरा कमी थिएन। हामीलाई केही समस्या हुन्छ भने हामी डक्टरकोमा जाने हो क्या, तान्त्रिककोमा जाने होइन भन्ने थियो क्या मलाई चाहिँ होइन। तपाईँलाई के मानसिक समस्या होला, केही कामको प्रेसर होला, अफिसको प्रेसर होला, तपाईँलाई टेन्सन छ भने डक्टरकोमा जाऊँ न, कस्तो तान्त्रिककोमा जाने कुरा गर्नुभयो होला, भूतप्रेत छ भन्छ त्यो चाहिँ लास्ट अप्सन हो क्या। पहिला मेन कुरा स्वास्थ्य भयो, अस्वस्थ भयो भने त डक्टरलाई देखाउने, चेकअप गर्ने, राम्रो गराउने हो नि त। अनि ल डक्टरले नै होइन, कुनै कुनै डक्टरले भन्नुहुन्छ अरे कि हामी सक्दैनौँ, तपाईँ भगवान्कै भरोसा भन्नुभयो भने त्यसपछि जाने हो क्या अरू बाटो खोज्नलाई। मलाई चाहिँ त्यो लागिरहेको थियो। मैले बुवालाई त्यही पनि भनेँ सुरुमै, किन डक्टरकोमा के अरे धामीकोमा डक्टरकोमा जाउनु भन्दाखेरि होइन तँलाई बुझ्दैनस्, तँलाई थाहा छैन किन भन्ने कुरो, अब हामी तान्त्रिककोमा जानुपर्छ भन्ने भयो। ल हस् भनेपछि अब बुवा भोलिपल्टसम्म त ऊ गर्नुभयो, राति बुवाहरू निदाउनु पनि भएन होला सायद, बिहानै बिहानै उठेर बिहान 4 बजे 5 बजे चाहिँ तान्त्रिकमा जान भनेर निस्किहाल्नुभयो होइन। मलाई बिहान उठाएर ल म हामी जाँदाखेरि भन्नुभयो। मैले त्यसलाई खासै वास्ता गरिनँ कि मलाई के हस्पिटल गइदिए हुन्थ्यो जस्तो लागिरहेछ आफूलाई होइन। अनि तान्त्रिकमा जानु, ल गएर आउनुहुन्छ, तान्त्रिकले केही देख्ने होइन केही हुने होइन, त्यसपछि हस्पिटल गइहालिन्छ भन्ने भएको थियो। मम्मीहरू जानुभयो। अब म आफ्नो निन्द्रातालमा सुतिरहेको थिएँ, एकछिनपछि फोन आयो क्या। फोन आएपछि चाहिँ मलाई चाहिँ मेरो युट्युब हेरिदिने अनलाइन सपोर्टरले फोन गर्नुभएको रहेछ, मेरो जुन युट्युब चलिरहेको थियो। उहाँले के भन्नुभयो भन्दाखेरि तपाईँको च्यानल त उड्यो भन्नुभयो क्या। अनि कसरी उड्यो मेरो च्यानलमा, मैले त्यस्तो केही हालेको छैन, नराम्रो त केही गरेको छैन, कम्युनिटी गाइडलाइन्स कहिले भाइलेट गरेको छैन, कसरी उड्छ मेरो युट्युब भनेको, खै यहाँ रिजन पनि देखाइरहेको छैन, मेरो तपाईँको त युट्युबै उड्यो, अब के गर्ने, यहाँ म हेर्दैछु भन्नुभयो। अनि मलाई अनौठो लाग्यो कसरी यस्तो भइरहेछ भन्ने कुरो। ल ठिकै छ भनेर म बसिरहेको थिएँ। अब खाना पकाउने मान्छे चाहिँ बोलाएको थियो त्यो दिन, सफा गर्ने मान्छेलाई खाना पनि बनाउनु लगाएको थियो, मम्मीहरू जाने भएन, म खाना गएँ। खाना खाएर अनि त्यसपछि म टिभी सिभी यसो हेरिरहेको थिएँ, यता खाँदै उता टिभी हेर्दै गरिरहेको थिएँ। अचानक चाहिँ हुन्छ नि हाम्रो जुन अफिसको बिल्डिङ थियो त्यो बिल्डिङ चाहिँ त्यहाँ उसमा परेछ क्या, मापदण्ड विपरीत परेछ। अनि मापदण्डमा त्यो भत्काउनु पर्ने भएछ क्या। अनि जुन भत्काउँदाखेरि जो आधी भत्काउनै पर्ने भन्ने त थियो, हाम्रो चाहिँ पुरै बिल्डिङै भत्किँदैछ क्या। हामीले चाहिँ अगाडिको पार्ट मात्रै भत्काउनु पर्छ भनेर त्यो अगाडि खाली गरेर राखेको थियौँ, तर त्यो भत्काउने क्रममा चाहिँ हाम्रो त्यो अफिसको पुरै बिल्डिङै भत्केछ क्या। बिल्डिङ भत्केर अलिकति नोक्सानी पनि भयो, मानवीय पनि थोरै क्षति भयो, फाइनेन्सियली त कति क्षति भयो क्षति भयो। जब बिजनेस अब त्यो बिल्डिङै भत्किसकेपछि अब हामीले फाइनेन्सियली त्यो कारोबारहरू पनि गर्न पाएनौँ भने जसरी होइन, नपाउने भयो नि त बिल्डिङ भत्केपछि। केही बेरपछि बुवा आउनुभयो, मैले बुवालाई भने यस्तो भयो त हाम्रो बिल्डिङ भएन, यहाँ न्युजमा आइरहेको, मैले त न्युज हेरेर पो थाहा पाएँ भन्दा अँ मलाई फोन आएको थियो, मैले चाहिँ थाहा पाइसकेको थिएँ बिल्डिङ यस्तो भयो भनेर। अनि हामी त्यहाँ अब तान्त्रिककोमा गएर त्यहाँ हेरेरै आएको हो, क्षति भयो भन्दाखेरि अब के गर्ने, बिजनेस कसरी सञ्चालन हुन्छ त भन्ने कुरा। बिजनेस कसरी सञ्चालन हुनतिर चाहिँ अब अहिले सोच्नु परेन, बिजनेस त बिस्तारै सञ्चालन होला, बिजनेस कसरी सञ्चालन हुने भनेर सोच्नु परेन। अब हाम्रो परिवार चाहिँ कसरी बचाउने र परिवार चाहिँ कसरी सञ्चालन गर्ने हामीले त्यो सोच्न पर्नेछ भन्नुभयो क्या। अनि के कुरा गरिराख्नु भएको छ, यस्तो बिजनेस डामाडोल भइरहेछ होइन, टेन्सन छ फाइनेन्सियली, अब हामी ध्वस्तै हुन सक्ने सम्भावना छ, परिवार बचाउने, परिवार त बचिहाल्छ नि, बिजनेस बचेपछि भने जस्तो पैसा भइहाल्छ, के को टेन्सन भयो र भने मैले। अनि त्यसपछि त अब आफ्नो सामान बाँध, हामी चाहिँ गाउँ जानुपर्छ, तेरो सामान के के छ मतलब रेडी गर, हामी अब गाउँ जानुपर्छ, गाउँ गएर यसो पूजाआजा गरेर आउनुपर्छ भन्नुभयो क्या। अनि मलाई अनौठो लाग्यो, गाउँबाट अस्ति भर्खर म आएको, के छैन गाउँमा के गर्न जाने, त्यो खाली खण्डर जस्तो घरमा के गर्न जाने हो र भन्दाखेरि भनेको मान खुरुखुरु होइन, अरू केही सोच्नु पर्दैन, अहिले जे जतिसम्म पैसा सैसा छ त्यो मैले तान्त्रिकसँग कुरा पनि गरिसकेँ र अब हामी चाहिँ गाउँ जानुपर्छ भनेर भन्नुभयो क्या। अनि त्यसपछि अब मम्मी बुवाको कुरा ल ठिकै छ भनेर म आफ्नो सामान रेडी गरेँ। हामी भोलिपल्ट नै गाउँ लागिहाल्यौँ। हामीसँग चाहिँ एकजना पण्डित पनि हुनुहुन्थ्यो, मम्मी बुवा म र जुन हाम्रो पण्डित भनौँ न, उहाँ चाहिँ हामी चारजना चाहिँ गाउँ गयौँ। अनि गाउँ गएपछि पहिलो कुरा चाहिँ अब पण्डितले के भन्नुभयो गाउँ पुगिसक्यो भने चाहिँ अब पहिलो कुरा चाहिँ हामीले यो घरलाई शुद्ध गर्नुपर्छ। पहिलो दिन चाहिँ हामी पूजा लगाउँछौँ होइन, होम लगाउँछौँ, रुद्री लगाउँछौँ, त्यसको घर शुद्ध गरेर मात्रै हामी अरू कुरा सुरु गर्छौँ भन्नुभयो क्या उहाँले। र ठिकै छ भनेर भोलिपल्ट त्यो रुद्रीको लागि तयार भयो। अनि बुवाले त गाउँको अरू अरू मान्छे पनि चिन्नु भएको थियो। अनि बुवाले गाउँको अरू अरू मान्छेहरूसँग कुरा गर्नुभयो। त्यसपछि अब गाउँलेहरूले मलाई पनि चिने, आफन्तीहरू पनि आए त्यहाँ पूजासुजाको लागि जम्मा भए। भोलिपल्ट रुद्री लगाइयो। अनि अब रुद्री लगाउँदाखेरि मैले के चाहिँ महसुस गर्न सक्थेँ भन्दाखेरि कोही मतलब त्यहाँ वरिपरि हाम्रै वरिपरि डुलिरहेको हो कि भने जस्तो चाहिँ मैले महसुस गर्न सक्थेँ। र त्यो कुरालाई मेरो त्यो म डुलिरहेको होला भन्ने कुरालाई अझ पुख्ता सबुत भनौँ न, एउटा राम्रो प्रमाण चाहिँ केले दिन्थ्यो भन्दाखेरि मान्छेहरू चाहिँ अचानक हुन्छ नि केहीसँग ठोकिसकेको, ठोके जसरी कराउने मान्छेहरू चाहिँ त्यो अब अरू पनि आएको हुन्छ नि त पूजामा, उनीहरूलाई कसैले छोयो जस्तो महसुस भएर अबै भनेर हेर्ने, तर्सिने, पछाडि मान्छे कोही नहुने होइन। त्यस्तो चाहिँ त्यो गाउँलेहरूको पनि त्यो देखिरहेको थियो क्या एक्टिभिटीहरू, केही केही कुरा घुमिरहेको छ, केही छ भन्ने कुरा, के छ भन्ने कुरा चाहिँ अब मलाई फ्यामिलीले केही नभन्ने, गाउँलेसँग मैले के सोच्ने के सोध्ने भन्ने नै थाहा भएन। अनि त्यसपछि घर शुद्धिकरणको त्यो सबै पूजाहरू भए। पूजाहरू अब मैले आज रुद्री भयो, भोलिपल्ट अर्को खै के पूजा गर्नुभयो। अनि त्यो पूजा गर्दै जाँदा मैले बुवाको अनुहारमा चाहिँ त्यो वरी हुन्छ नि, चिन्ता देख्न सक्थेँ कि उहाँ चाहिँ हुन्छ नि मोबाइलमा कुरा गर्दा यताउता, जुन हाम्रो अफिसको बिजनेस बिल्डिङ ढलिरहेको थियो, त्यसले गर्दा बिजनेस त एकदम चौपटै थियो नि त। हाम्रो चाहिँ सबै कुराहरू चाहिँ नासिँदै गएको थियो भनौँ न एक हिसाबले, हाम्रो सबै कुराहरू चाहिँ बिग्रिँदै गइरहेको थियो। यो घटना भएको 10-15 दिनमा चाहिँ 10-15 दिनमा नै हाम्रो लाइफ चाहिँ यसरी हुन्छ नि कायापलटै भइसकेको थियो कि अब हुन्छ नि केही पनि छैन हामीसँग, केही पनि बाँकी नै छैन भने जस्तो भइसकेको थियो क्या। अनि अब कहिले अब बिजनेस उता काठमाडौँमा चौपट भइसक्यो, हामी यहाँ कहिलेसम्म बस्ने हो त, पूजा सिद्ध्याउँ न चाँडै घर जाऊँ भनेर मैले भने। अनि त्यसपछि उहाँले भन्नु अब लास्ट एउटा पूजा बाँकी छ, एउटा अब भास्ने पूजा मात्रै बाँकी छ, त्यो भाँसिसकेपछि हामी जाने हो भन्दाखेरि अब भास्ने के भास्ने, मैले त केही कुरै गर्नुभएको छैन, मसँग राम्ररी खुलेर कुरै गर्नुभएको छैन। अब मम्मीहरूले त मम्मी बुवाले चाहिँ फेरि तँ चिन्ता नलिने त छोडिदे, यहाँ भोलि पूजा सिद्धिन्छ, यता अरूमा नलाग भन्नु क्या। त्यसपछि मैले त्यो पुजारीलाई चाहिँ गएर सोध्न थालेँ क्या, पुजारी एक्लै भएको बेलामा के चाहिँ रहेछ त, के भइरहेछ यो सबै भन्दाखेरि त्यसपछि चाहिँ पुजारीले भन्नुभयो क्या के भइरहेको रहेछ यो सबै यत्रो घटना के कसरी घट्यो भन्ने कुरा। उहाँले के भन्नुभयो भन्दाखेरि हाम्रो चाहिँ हजुरबुवाले चाहिँ वीर खेलाउनु हुँदो रहेछ अरे क्या पहिला। हाम्रो हजुरबाले चाहिँ वीरहरू खेलाउँदो हुँदो रहेछ पहिलादेखि नै, हाम्रो हजुरबाको बुवादेखि नै वीर खेलाउँदै आउने र वीर खेलाएर वीरलाई चाहिँ काम अराउन सक्ने भने जस्तो गराउन सक्ने। अनि त्यो गराउन सक्दाखेरि चाहिँ हाम्रो उसको हरेक कुरा पुरा पनि हुने होइन, राम्रो हुँदै जाने, हामीले त्यसलाई मानिराख्दाखेरि सबै कुरा राम्रो राम्रो भइरहेको थियो। तर अब जब पुस्ता पुस्ता आइसक्दाखेरि जब अब हाम्रो हजुरबुवा हाम्रो बुवासँग त इनफ मनी पैसा भयो भनौँ न, पैसा भइसकेपछि अब त्यो कुरा मानिराख्नु घरका त्यो मतलब गर्नु पनि भएन। उहाँहरूसँग पैसा भएपछि काठमाडौँ जाउँ, काठमाडौँ बसौँ, यो अलिकति यो दुर्गम जस्तो ठाउँमा किन बस्ने, पैसा भनेर त छँदैछ भनेर यता आउने सोच्नु भएछ। त्यसपछि हजुरबुवाले चाहिँ के गर्नुभएछ भने हाम्रो हजुरबाले चाहिँ त्यो वीरलाई चाहिँ बाँधेर आउनु भएको रहेछ क्या। वीरलाई बाँधेर गाउँमै त्यहाँ स्थापना गरेर आउनु भएको रहेछ काठमाडौँ पस्दाखेरि। अनि काठमाडौँ पुगेपछि बुवालाईसम्म यो कुरा क्लियरली थाहा रहेछ, उहाँहरूले वीर मान्नुहुन्छ हजुरबाले भन्ने कुरो। मलाई चाहिँ त्यस विषयमा केही भन्नु भएन कहिले पनि, मैले कहिले इन्ट्रेस्ट पनि देखाइनँ। जब हजुरबुवा बित्नुभयो, हजुरबुवा बितिसकेपछि त अब त्यो एक त वीर कसरी मान्ने के मान्ने पनि कसैलाई थाहा छैन, बाउलाई पनि थाहा छैन, त्यसमाथि हजुरबुवाले बाँधेर आएको हो, केही पनि समस्या नहोला भन्ने भएपछि हामीले त्यो गाउँको वीर खेलाउने हजुरबा जिजीबाजेको कुराहरू मतलबै गर्न छोडिदिइसकेका रहेछौँ कि। अनि त्यसपछि जुन दिन म गाउँ गएँ त्यो दिन चाहिँ मैले त्यहाँ गाउँमा यस्तो कुनै एक्टिभिटी गरेछु जसले गर्दा त्यो भाँसेको वीर बाँधेको वीर चाहिँ फुत्किएछ के। त्यो दिन त अब घर आएपछि नै सबै घटना यो घटेको चाहिँ म गाउँ गएपछि नै हो। त्यो घटना चाहिँ वीर फुस्क्यो, त्यसपछि बाँधेर राखेको, त्यसपछि यो सबै नराम्रो घटना भइरहेछ। अब तपाईँहरूलाई वीर पुज्न पनि आउँदैन, कसरी पुज्ने थाहा पनि छैन होइन। त्यही भएर त्यो वीरले चाहिँ पहिला तपाईँहरूकै सन्तानले तपाईँहरूकै वंशजले चाहिँ यसलाई मानिरहेको र अहिले त्यही वंशजले नमाने भएपछि मानुन्जेल भगवान् मान्न छोडेपछि राक्षस हो, त्यसले चाहिँ अहिले दुःख दिइरहेको भएर हामी चाहिँ वीर भास्ने काम अहिले गरिरहेको छौँ भन्नुभयो क्या। अनि म त त्यो सुनेर छक्कै परेँ हुन्छ नि, यस्तो पनि हुन्छ र भने, यो साँच्चीकै हो र, यो किंवदन्तीमा सुनेका कथा जस्तो लाग्ने कुरा यो साँच्चीकै मेरो जीवनको घटना हो र भने जस्तो मलाई महसुस भयो क्या। त्यसपछि फेरि गुरुले सोध्नुभयो, तिमीले त्यहाँ के गरेको थियौ त, केही यस्तो अनौठो केही महसुस भएको थियो कि, तिमीलाई त्यस्तो केही अनौठो लागेको थियो कि, केही तरिका त्यहाँ गाउँमा के भएको थियो भन्दाखेरि मलाई अरू कुरा त त्यस्तो अनौठो केही पनि लागेको थिएन। अब जब म पूजा कोठा चाहिँ हाम्रो सफा गर्दै थिएँ, पूजा कोठा सफा गर्ने क्रममा चाहिँ मैले त्यो अब सबै ढुङ्गै ढुङ्गा पूजा गरेर राख्नु भएको थियो। त्यो ढुङ्गा मैले सफा गर्दाखेरि चाहिँ एउटा ढुङ्गा चाहिँ यस्तो थियो कि मैले छुने त्यो सफा गरेर सार्ने बित्तिकै जब खसेर चाहिँ माटोमै परेन जस्तो भएको थियो कि, धुलै भएको थियो। र मलाई अनौठो चाहिँ यो लागेको थियो कि एउटा ढुङ्गा चाहिँ त्यसरी कसरी धुलो भयो होला भन्ने मलाई लागेको थियो, त्योभन्दा बाहेक त अरू केही पनि थिएन भनेर भन्नुभयो क्या। अनि त्यसपछि त्यो गुरुले के भन्नुभयो भन्दाखेरि उसलाई चाहिँ केही बाँधेर राख्दाखेरि सायद हजुरबुवाले आफ्नो तन्त्र विद्याले केही गरेर त्यो ढुङ्गामा नै बाँधेर राख्नु भएको थियो होला, त्यो कुरालाई, त्यो वीरलाई चाहिँ सायद ढुङ्गामै बाँधेर राख्नु भएको थियो होला। त्यो ढुङ्गा किन कमजोर भयो भन्दाखेरि त्यसले चाहिँ वर्षौँदेखि चाहिँ त्यो वीरलाई चाहिँ त्यहाँ बाँधिरहेको छ क्या। अब त्यो वीर फुत्किनलाई केही एउटा कारण चाहिएको थियो, तिम्रै वंशजले चाहिँ त्यो केही गरेको भए तिम्रै वंशजले चलाउनु पर्थ्यो, त्यसले रोक्नु पर्थ्यो, तिमीले नै गएर चाहिँ त्यो सफा गर्दाखेरि तिमीले छोइसकेपछि चाहिँ त्यो फेरि जाग्यो। यदि तिमीले त्यहाँ जाँदैन थियौ, कहिले पनि छुँदैन थियौ र तिम्रो वंशजले त्यसलाई छुँदैन थियो भने त्यस्तो हुँदैन थियो होला। तर तिम्रै पुरानो वंशजहरूले, पुरानो पितृहरूले मानेको कुरा र तिमीले गएर छुँदाखेरि चाहिँ त्यो चाहिँ फेरि जागेछ। अनि त्यो जागेपछि तिमीलाई त्यहाँ सताउन थालेछ क्या। त्यो दिनदेखि जे जे भइरहेछ सबै नकारात्मक भइरहेछ, किनकि वीरले चाहिँ भोग माग्छ, उसको चाहिँ इच्छा पुरा गरिदिनुपर्छ हामीले उसको इच्छा पुरा गरिदिएपछि चाहिँ उसले हाम्रो इच्छा पुरा गरिदिने हो होइन। त्यही भएर वीर खेलाउने, वीर जगाउने, वीरलाई काम गराउने भन्ने चाहिँ गाह्रै कुरा हो। उसले भनेको पुरा गर्न सकेन भने चाहिँ हाम्रो चाहिँ तहस नहसै हुन्छ, जिन्दगी बर्बादै हुन्छ। जे जति कुरा उसले दिएको थियो त्यो सबै कुरा उसले फिर्ता लिन पनि सक्छ भनेर भन्नुभयो क्या गुरुले। अनि त्यसपछि मलाई त्यो घटनाहरू पुरा रिकल हुन थाल्यो क्या। जुन त्यो मासु लगाएको थियौँ हामीले, मासु त सर्लक्कै उनै भइसक्यो होइन, सुक्या छ। अब त्यस्तो घटना कसरी भयो, राति त्यो आवाज के रहेछ, के कुदिरहेको रहेछ गाउँमा, के छटपटाइरहेको रहेछ। अनि साथीलाई किन त्यसरी चोट लागेको छ, साथीलाई किन कुटेछ भन्दा मैले जुन कोठाबाट त्यो हाम्रो पूजा कोठाबाट सामान लगाएको थिएँ त्यही कोठामा सुतेको थियो क्या साथी चाहिँ। साथीलाई त्यो हिसाबले त्यो चोटै पनि लागेको छ क्या। अनि सही भएपछि अब भोलि चाहिँ हामीले वीर बाँधेर यसलाई भाँच्नुपर्छ, भोलि वीर भाँचिसकेपछि मात्रै चाहिँ ठिक हुन्छ। तिम्रो अब हजुरबुवा जिजुबुवाहरूले पहिला नै भाँच्नु भएको भए चाहिँ यस्तो हुँदैन थियो, उहाँहरूले बाँधेर मात्र राख्नु भएछ। उहाँहरूलाई लाग्यो होला फेरि कुनै दिन आवश्यकता पर्यो भने, हजुरबालाई लाग्यो होला कि कुनै दिन आवश्यकता पर्यो भने म फेरि यसलाई चाहिँ फुकाएर आफ्नो अनुरूप काम गराउन सक्छु, यदि मैले भाँच्थेँ भने चाहिँ त्यो चाहिँ फेरि कहिले पनि काम लाग्दैन भन्ने सोचेर उहाँले बाँधेर मात्र राख्नु भएको थियो होला, भाँच्नु भएन छ र भोलि चाहिँ हामी यसलाई भाँच्ने काम गर्दैछौँ भन्नुभयो क्या। अनि त्यो सोचेपछि त्यो उहाँ हाम्रो पण्डितसँग त्यो सबै कुरा भइसकेपछि चाहिँ मलाई चाहिँ हुन्छ नि त्यो सबै कुरा अब के के भइरहेछ जीवनमा, के के भइरहेको थियो विगतमा, त्यो म घर गएदेखि अहिलेसम्मको सबै घटनाहरू मैले सम्झिन थालेँ, के कस्ता घटनाहरू घटे, के कस्ता घटनाहरू भए भनेर। अनि अब भोलि बाँध्ने त बाँध्ने भोलि, अनि पण्डितले यस्तो तान्त्रिकको काम तपाईँले गर्नुहुन्छ त, यो त पण्डितले गर्ने काम त होइन यो त भन्दाखेरि भोलि त मेरो साथी पनि आउँदै हुनुहुन्छ, यो भाँच्नको लागि चाहिँ मैले वीर खेलाउने नै धामी बोलाएको छु, किनकि वीर भनेको कुनै सानोतिनो शक्ति होइन। मैले यदि वीरलाई कन्ट्रोल गर्न सकिनँ मैले भने त्यसले त मलाई सिद्ध्याउँछ। अर्को वीरलाई भसाउनलाई त्योभन्दा कडा अर्को धामी ल्याउनुपर्छ, अर्को वीर खेलाउने धामी नै चाहिन्छ क्या, उहाँले भन्नुभयो। त्यसपछि अब भोलिपल्टको हामी उसमा मात्रै थियौँ, भोलि कतिखेर हुन्छ भनेर। त्यसपछि भोलिपल्ट भयो, त्यहाँ सबै हाम्रो तयारीहरू थिए। हाम्रो सामानमा एउटा पिठोको एउटा आकृति जस्तो बनाएर त्यो जुन भोलिपल्ट तान्त्रिक आउनुभयो, वीर खेलाउने धामी जुन आउनुभएको थियो, उहाँले चाहिँ एउटा पिठोको आकृति जस्तो बनाउनु भयो। अनि पिठो नै मुछेर लामो लामो धागो जस्तो बनाएर पिठो चाहिँ त्यो वरिपरि त्यसलाई हुन्छ नि घेरा लगाएर त्यस्तो प्रोसेसहरू गर्नुभयो। त्यसपछि उहाँ चाहिँ मन्त्रसन्त्र पढ्नुभयो, एकछिन काम्नुभयो, कामेर के गर्नुभयो थाहा भएन। उहाँ चाहिँ त्यही पूजालाई त्यही त्यो उसलाई चाहिँ पुज्दै हुनुहुन्थ्यो, त्यो जुन हामीले पिठोको आकृति बनाएको थियो उहाँले त्यसलाई नै पुज्दै हुनुहुन्थ्यो। केही बेर काम्दै त्यसलाई पूजा गर्दै काम्दै गर्नुभयो। लगभग आधा घन्टा 45 मिनटै त्यो चल्यो क्रम भनौँ न, उहाँले त्यो गरिराख्नु भएको क्रम चाहिँ आधा घन्टा 45 मिनट नै चल्यो। अनि त्यसपछि चाहिँ उहाँले जब बिस्तारै उहाँ काम्न कम हुँदै गयो, उहाँले काम छोड्दै गर्नुभयो। ल को छ यो घरको वंशज, को हो यो घरको हो, यसलाई चाहिँ लगेर भास्नुपर्छ भनेर। कसरी भास्ने भन्दा यसलाई लगेर चाहिँ मसान घाटमा लगेर राखिदिने हो, हिँड्दै गएर समातेर लिएर गएर यसलाई मसान घाटमा लगेर राखिदियो भन्नुभयो क्या। अनि त्यसपछि अब मैले नै गएर मै गरिदिन्छु यो काम। अलिकति मसान घाट चाहिँ गाउँमा अलिक परै थियो कि फेरि खोलासम्म पुग्नुपर्ने अलिक तलसम्म, अनि बुवा फेरि अलिकति एज पनि भइसकेको भएर म गएर राखिदिन्छु नि त भनेर मैले त्यो बोकेर जान्छु भनेर भने। गुरुले के भन्नुभयो, तिमीले यो लिएर जाँदै गर्दा अनेक थरी आवाज आउलान्, अनेक थरीले बोलाएको जस्तो होला होइन, कसैले बोलाएको जस्तो होला, कोहीले के गरेर वरिपरि कोही डुलिरहेको जस्तो होला, केही पनि कुराको मतलब नगर्नु र सिधै लिएर गएर त्यहीँ मसान घाटमै लगेर राखिदिनु, घाटमा लगेर राखिदिनु अनि छोडेर आउनु, अरू केही पनि गर्नु पर्दैन भन्नुभयो क्या। ल ठिक छ भनेर मैले त्यो चाहिँ नाङ्लो बोकेर, जुन हामीले पिठोको आकृति बनाएको नाङ्लो थियो त्यो बोकेर म सरासर मसान घाट भएतर्फ गएँ, आफ्नो बाटोमा गएँ। र गुरुले भने जस्तै साँच्चीकै त्यो बोकेर जाँदाखेरि चाहिँ त्यो एक त पिठो जब यति पिठो, यतो सानो आकृति के नै दिएको हुन्छ र, तर मलाई त्यो वेट पनि यस्तो भारी भइरहेको थियो क्या, हुन्छ नि त्यो नाङ्लोको वेट एकदम भारी भइरहेको थियो र मलाई लागिरहेको थियो मेरो वरिपरि कोही डुलिरहेछ, कोही घुमिरहेछ, म कसैले मेरो कानमा त्यो केही खुसखुसाउन खोजिरहेको छ जस्तो चाहिँ मलाई महसुस भइरहेको थियो क्या। जस्तो जस्तो मैले गएँ, गएर मसान घाटमा लगेर नाङ्लो राखेँ, नाङ्लो राखेर म फर्केँ। गुरुले बोलाएको जस्तो के खसखुस, मैले मेरै नाम बोलाएको त सुनिनँ, तर कि आवाज चाहिँ पछाडि चाहिँ खुसखुस आइ नै रहेको थियो। अनि त्यो आवाज आइसक्दा म सरासर घर आएँ। अनि घर आइसकेपछि अब हाम्रो ल भयो काम सक्यो भन्यौँ। भोलिपल्ट हामी सहर फर्क्यौँ। सहर फर्किने बेलासम्म चाहिँ हाम्रो बिजनेस चौपटै भइसकेको थियो। म सुरुमा जुन एउटा सम्पन्न परिवारको थियौँ हामी, अब हामी त्यो थिएनौँ कि, हाम्रो चाहिँ पुरै बिजनेसै डामाडोल, सम्पत्ति डामाडोल, सबै नै केही पनि थिएन भनौँ न। हामीले हाम्रो लाइफलाई चाहिँ फेरि रिस्टार्ट गर्नुपर्ने अवस्था थियो कि। अनि कुनै कुनै कुरालाई हुन्छ नि मान्दाखेरि, कुनै कुनै नमान्दाखेरि भनौँ न, जुन भगवान् मानेर मानिरहेको कुरालाई मान्न छोडिदिँदाखेरि त्यसले चाहिँ कस्तो गलत असर चाहिँ पुर्याउँदो रहेछ। जुन चाहिँ आफ्नो मेहनतले कमाएको र अरूले दिएकोमा चाहिँ त्यो फरक हुँदो रहेछ क्या। अरूले दिएको कुरा कुनै पनि बेलामा अरूले फिर्ता लिन सक्छ क्या, तर जुन कुरा आफैले मेहनत गरेर कमाइन्छ त्यो चाहिँ हो रहेछ हाम्रो सम्पत्ति, त्यो चाहिँ हामीसँग सधैँ हुने रहेछ भन्ने चाहिँ यो घटना चाहिँ हामीलाई उहाँले पठाउनु भएको थियो, जुन चाहिँ मैले हाम्रो दर्शकहरूलाई सुनाएँ।
भनेपछि एउटा वीरलाई तपाईँको बाँधेर राखेको तपाईँको ढुङ्गा फुटिसकेपछि चाहिँ त्यहाँबाट चाहिँ फेरि तपाईँको चाहिँ वीर फुत्किएर चाहिँ होइन यी सबै काम गरे भन्ने सुन्नमा आयो होइन।
हजुर हजुर।
उनीहरूको चाहिँ तपाईँको जीवन नै तपाईँको डामाडोल गरिदिए।
भनौँ न, अब उसले चाहिँ अब आफ्नो भोग जुन वीरलाई त केही चढाउनुपर्छ, केही भोग दिनुपर्छ, उसलाई चाहिँ त्यत्तिकै काम मात्र हराएर हुँदैन कि उसलाई खाना पनि दिनुपर्छ अरे भन्छ नि त। हामीले अरू कथाहरूमा पनि धेरै सुन्छौँ। उसको आफ्नो भोग पुरा भएन, हामीले दिन जानेनौँ र उसले चाहिँ खोज्दै गयो, आफैले खाँदै गयो, जे जे कुरा दिएको थियो सबै फिर्ता लग्यो भनौँ न।
ए यो चाहिँ तपाईँले निकै नै एउटा होइन अलौकिक एकजना व्यक्तिसँग घटेको होइन वीरको घटना सुनाउनु भयो, एकदमै अलौकिक थियो।
हजुर हजुर हजुर
आशा गर्छु कि हाम्रो दर्शकवृन्दहरूलाई पनि एकदमै चाखलाग्दो लाग्यो होला यो घटना।
हजुर।
साथीहरू, यो त थियो आजको निकै नै डरलाग्दो, अलौकिक, रोचक र रहस्यमय घटना। आजको घटना हजुरहरूलाई कस्तो लाग्यो पक्कै पनि हामीलाई कमेन्ट गर्न नबिर्सिनु होला। र हजुरहरूसँग पनि यस्तै डरलाग्दो, अलौकिक, रहस्यमय घटनाहरू छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। हामीले हाम्रो मेल एड्रेस डिस्क्रिप्सनमा दिएका छौँ भने हजुरहरूले हामीलाई वाट्सएप पनि गर्न सक्नुहुनेछ। र हाम्रो फेसबुक पेजमा नेपाली हरर स्टोरिज एन्ड पोडकास्टमा पनि हजुरहरूले आफूसँग भएका डरलाग्दा तथा अलौकिक घटनाहरू पठाउन सक्नुहुनेछ। हामी हजुरहरूको घटनालाई यसरी नै दर्शकमाझ वाचन गरेर प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। साथीहरू, आजको घटना मन पर्यो भने लाइक र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। यस्तै डरलाग्दो घटना लिएर हामी तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, गुड नाइट।